जय मसीह। आदरणीय दर्शकवृन्द, यानि गेतसमनी एयरपोर्ट चर्चका आदरणीय विश्वासीज्यूहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ किन तोडिनु। पवित्र बाइबलमा हामी हरेकजना नै धरतीमा हुँदाखेरि प्रभुलाई विश्वास गर्ने प्रभुका छोराछोरीहरूलाई प्रभुले तोडाम पारेर लिएर जानुहुन्छ, किनकि हाम्रो आत्मा हाम्रो प्राण र शरीरभित्र बन्धनमा परेर बसेको छ। जसरी सुगा पिँजडामा बन्धनमा परेर बसेको जस्तो नै त्यसरी बन्धनमा परेर बसेको छ। र जबसम्म हाम्रो बाहिरी शरीर र प्राणले चाहिँ आत्मालाई महत्त्व दिँदैन, तबसम्म हाम्रो शारीरिक र प्राणको कुराहरू तोडिँदैन। नतोडिँदाखेरि भित्र आत्मा चाहिँ बन्धनमा नै त्यही पिँजडामै परेर बसिरहेको हुँदछ। र हामी कतिवटा असल कुराहरू गर्न चाहन्छौँ, तर शरीर र प्राणको बन्धनमा आत्मा पर्नु भएको कारणले गर्दाखेरि हामीले असल काम कुराहरू नै गर्न सक्दैनौँ। र त्यसै कारणले गर्दाखेरि हाम्रो बाह्य मानिस चाहिँ तोडिन पर्छ भनिकन बाइबलले बताएको हो। पवित्र बाइबलले मानिसलाई यानि हामीलाई दुई भागमा बाँडेको छ, एउटा बाह्य मानिस, एउटा चाहिँ भित्री मानिस, inner man and outer man भनेर चाहिँ अङ्ग्रेजी बाइबलमा यी कुराहरू छ। र भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 17 पदले यसो भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भनिकन यस खण्डमा यसरी बताइएको छ। र हामी भित्र आत्मा हुनुहुन्छ, जो हाम्रो मानव आत्मा पनि छ, र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर हामीले विश्वास गरेपछि परमेश्वरको आत्मा फेरि आएर मानव आत्मामा नै बस्नुभएको हुन्छ। र त्यसको साथसाथै हामी त्यो बाहिर चाहिँ प्राण र शरीर छ, र प्राण र शरीरलाई बाह्य मानिस भनिएको छ भने जो आत्मा हाम्रो आत्मामा पवित्र आत्मा परमेश्वर बस्नुभएको छ, यस कुरालाई चाहिँ बाइबलले भित्री मानिस भनेर चाहिँ बताएको छ। र बाह्य मानिस र भित्री मानिसको इच्छा मिल्दैन। भित्री मानिस जो पवित्र आत्मा परमेश्वर हाम्रो आत्मामा बस्नुभएको कारणले गर्दाखेरि उहाँले सबै ठिकठाक कुराहरू, सबै सत्य कुराहरू गरेर लिएर जान चाहनुहुन्छ। तर बाह्य मानिस जो शरीर र प्राण छ, यो शरीर र प्राणले चाहिँ यो संसारतिर नै मन ढल्काउन चाहन्छ। बाइबल पढौँ भन्दाखेरि फेसबुक हेर्न नै मन पराउँछ। आत्माले यतापट्टि शरीरलाई हुने खालको स्वास्थ्यकर चिज खाउँ भनेर चाहिँ ऊ गर्छ, तर शरीरले चाहिँ चिप्लो चाप्लो भुटेको तारेको नै खान मन पराउँदछ। यो प्रकारको द्वन्द्व हाम्रो बाह्य मानिस र भित्र मानिसमा छँदैछ। र यसै प्रसङ्गलाई लिएर पवित्र आत्माबाट पाउल प्रेरित रोमीको पुस्तक 7 अध्यायको 22 र 23 पदमा यसो भन्नुहुन्छ। म यो खण्डलाई पढिदिँदछु। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ भन्छ। यहाँ यसरी भनिएको छ भने 24 पदमा उहाँले 30 एकदमै चित्कार गर्नुभएको छ, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला भनेर एउटा चित्कार उहाँले गर्नुभएको छ। र यो चित्कार हामी सबैको हो। जबसम्म हामी हाम्रो प्राणले बाह्य शरीरतर्फ मन लगाएर बाह्य मानिसले आत्मालाई जितेर धरतीमा जिन्दगी लिएर जाँदछ, यो अवस्थामा हामी जे असल छ त्यो गर्न चाहन्छौँ, तर त्यो गर्दैनौँ। तर जे असल छैन, हामीलाई खराब हुने कुराहरू छ, हामीले त्यही गर्दै जान्छौँ। हामीभित्र त्यो चित्कार रहि नै रहन्छ। र पवित्र बाइबलमा हामीलाई यो स्पष्ट प्रभुले सिकाउनु भएको छ। यूहन्नाको पुस्तक 12 अध्यायको 24 र 25 पदमा प्रभु येशूले एउटा गहुँको उदाहरण दिएर उहाँले भन्नुभयो। म यो खण्डलाई पढिदिनेछु र यो खण्ड हुनेछ यूहन्नाको पुस्तक 12 अध्यायको 24 र 25 पद। र यो खण्डमा उहाँले एउटा गहुँको दानाको उदाहरण दिनुभयो, गहुँको बिउको उदाहरण दिनुभयो। यो जमिनमा परेर यसको बाहिरको खोस्टा खतम नहुनुजेलसम्म भित्रको जीवन बाहिर निक्लिँदैन भनिकन उहाँले यो उदाहरण दिनुभएको छ। यस खण्डमा यसरी उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। अब यो मानिससँग उहाँले दाँज्नुहुन्छ, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउनेछ, तर आफ्नो प्राणलाई यस संसारसँग तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित हुनेछ भनिकन प्रभुले यहाँ स्पष्ट गर्नुभयो। आफ्नो प्राण भन्नाले यो बाहिरी मानिसलाई जब हामी तुच्छ ठान्दछौँ भन्नाले आत्माभन्दा कमसल ठान्दछौँ, त्यो समयमा हाम्रो प्राण, हाम्रो आत्मा अनन्त जीवनको लागि सुरक्षित रहन्छ। तर हाम्रो मन शरीरतर्फ लगाएको खण्डमा दुष्ट आत्माले हामीलाई अनन्त नाशमा, नरकमा लिएर जान पनि सक्दछ भनिकन यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभएको हो। हामी अहिले जिरहेको जीवन चाहिँ अनन्त जीवनको तयारीको लागि हो, जीवन पछिको जीवनको तयारीको लागि हो। हामी यहाँ मोजमस्ती गर्नको लागि, शरीरलाई सन्तुष्टि बनाउनको लागि हामी जिएको होइन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र प्रभु येशूले धेरै पटक आफूले आफूलाई इन्कार गर्नु, मेरो क्रुस लिनु र मेरो पछि लाग्नु भन्नुभएको कुराहरू त्यही नै हो। यहाँ एउटा गहुँको दानालाई तपाईँले टेबलमाथि राख्नुहोस्, त्यो भित्र जीवन हुँदै हुन्छ। यद्यपि त्यसको खोस्टा, बाहिरी खोस्टाको कारणले गर्दाखेरि त्यसको जीवन बाहिर निक्लिन सक्दैन। तर एकजना किसानले भिजेको जमिनमा जब त्यो अँध्यारो ओसमा त्यो बिउलाई एक किसानले फ्याँकिदिनुहुन्छ र यसको बाहिरी भाग, बाहिरीको खोस्टा, बाहिरीको खोल कुहिन सुरु गर्दछ र यो फाट्न जब सुरु गर्दछ, त्यो पछि भित्र गहुँभित्र भएको जीवन बाहिर निक्लिँदछ अनि यसले टुसा पलाउँदछ, पातहरू हाल्दछ अनि पछि गएर झ्याङ हुँदछ अनि फलहरू फलाउँदछ। प्रियहरू, र मानिसको जीवन पनि यस्तै हो भनिकन सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुहुँदाखेरि यही उदाहरण उहाँले दिनुभयो। र हामीले जो शरीर र प्राण खोस्टा ओढिरहेका छौँ, यो खोस्टालाई हामीले धेरै महत्त्व दियौँ भने यो खोस्टाले हाम्रो आत्मा, जहाँ सत्यता छ, हाम्रो आत्मालाई यसले पिँजडाभित्र राखेको हुँदछ। आत्मालाई यसले बाहिर निक्लिन दिँदैन, जसको परिणामस्वरूप हामी यो असफलतामा नै, एउटा अन्धकारमा नै जिन्दगी जिरहेको हुँदछ। र हाम्रो बाहिरी खोस्टा यानि हामी बाहिरी तोडिन पर्छ भनेर चाहिँ बाइबलले हामीलाई बताएको कुराहरू चाहिँ यही नै हो। त्यस्तै गरेर यूहन्नाको पुस्तक 12 अध्यायको 3 पदमा मरियम मग्दलिनले प्रभु येशूलाई घरमा पाहुना बोलाउनु भयो र आधी लिटर जस्तो किमती जटामसी उहाँले भएको एउटा भुडुल्का ल्याउनु भयो, त्योलाई फोड्नुभयो। त्यो पछि त्यो भुडुल्का जब फोडियो तब त्यहाँ भएको जो अत्तरको बासनाले घरै भरियो भनिकन त्यहाँ लेखिएको छ। यस खण्डलाई पनि म पढिदिँदछु। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलिन् अनि उहाँको पाउ आफ्नो केशले पुछिन् र अत्तरको बासनाले घर भरियो। यहाँ जबसम्म त्यो भुडुल्का फोडिएको थिएन, अत्तरको बासना बाहिर निक्लिएन। जबसम्म यो बाह्य मानिस तोडाममा जाँदैन, बाह्य मानिस भन्नाले जो हाम्रो म यो यस्तो हुँ, म त्यस्तो हुँ, मेरो यस्तो चलाखी छ, म यस्तो प्रकारले उ गर्न सक्छु भनेर असल खराबको ज्ञानबाट हामी जो एक प्रकारको घमण्ड, एक प्रकारको अभिमानहरू हामीमा हरेक हामीमा रहन्छ, त्यो हरेक अभिमानहरूलाई चाहिँ हामीले क्रुसमा लगेर म त केही पनि होइन रहेछु, तर ख्रीष्टले नै, भित्रको जीवनले नै मेरो जीवन चलाउनुपर्छ भने जब हामी त्यो शून्यतामा हामी त्यहाँ आउँदछौँ, म चाहिँ केही पनि होइन, तर प्रभुकै आत्माले चाहिँ मलाई चलाउनुपर्छ भनेर चाहिँ जब हामी त्यो भन्छौँ, हाम्रो यो जो प्राइड, हाम्रो जुन प्रकारको घमण्ड छ, जुन प्रकारको एक प्रकारको ऊहरू चलाखीहरू छ, चतुराई प्रकारले हामी जीवन जिउन चाहन्छौँ र त्यही प्रकारले नै हामी जिन्दगी लिएर जान्छौँ र त्यही प्रकारले हामी सफल हुन चाहन्छौँ, जो याकुबले गरेका थिए। तर जब हामी म होइन ख्रीष्ट ममा जिउन पर्छ भनेर चाहिँ त्यो निशानामा, त्यो खण्डमा जब हामी आउँछौँ, त्यो समयमा बाह्य मानिस, हाम्रो त्यो प्राइड, हाम्रो त्यो प्रकारको घमण्ड, त्यो चतुराई जब तोडिन्छ र म होइन अब ख्रीष्ट जिउनुपर्छ ममा भनेर चाहिँ हामी त्यो क्षेत्रमा जब आउँदछौँ, यो अवस्थामा हाम्रो बाह्य मानिस तोडिएको हुँदछ। आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, र ती हुनको लागि परमेश्वरले विभिन्न प्रकारको अवस्था जिन्दगीमा आउन दिनुहुन्छ, जो इजरायलीहरूलाई आउन दिनुभएको थियो। र त्यो समयमा आइया आथा नगरेर, त्यो समयमा आँसु नझारेर, प्रभुसँग नरिसाएर प्रभुले मलाई बनाउँदै हुनुहुन्छ भनेर चाहिँ जब हामी त्यो प्रकारले जिन्दगी लिएर जान चाह्यौँ भने हामीले प्रभुलाई हाम्रो जीवनमा काम गर्न दिएको हुँदछ र हामीले जीवनको वास्तविक अर्थ पनि हामी बुझ्दछौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।